ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसे ते यदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्राद्धा सर्वेश्वर भगवान को जय, श्री कृष्णचंद्र भगवान को जय, आज की उत्सव को जय, श्रीमद्भागवत महापुराण को जय। जय श्री राधे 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 गोविंद गोविंद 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 राधे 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 गोविंद। जय जय श्री राधे। आज हामी अष्टम स्कन्धको द्वितीय अध्यायमा छौँ। प्रथम अध्यायमा राजा परीक्षित महाराजले शुकदेव स्वामीसँग यी मन्वन्तरहरूको जुन 14वटा मनु हुनुहुन्छ, त्यो 14वटा मनुहरूको कसरी कुन कुन कहिले कहिले कुन कुन मनु हुनुभयो र उहाँहरूको पालामा को को देवता भए, को को सप्तऋषि भए, को को इन्द्र भए र त्यहाँ भगवानले कस्तो लीला गर्नुभयो, कुन अवतार लिनुभयो, कोबाट लिनुभयो र के लीला गर्नुभयो, कसको उद्धार गर्नुभयो भनेर जब सोध्नु भएको थियो, त्यसैको अब यहाँ मन्वन्तर कथा आइरहेको छ। यो पहिलो अध्यायमा यसरी सोध्नुभयो। पहिलो उसमा चाहिँ को को मनु हुनुभयो, पहिलो मनु स्वयम्भू मनु, उहाँका सन्तानको सम्पूर्ण विस्तार त अहिलेसम्म हामीले सुनिसक्यौँ तेस्रो अध्यायबाट। अनि त्यसपछिका पनि तेस्रो, दोस्रो, तेस्रो मनु पनि भइसक्यो, हामीले अस्ति भनिसक्यौँ। हिजो दोस्रो मनुमा हुनुहुन्थ्यो स्वारोचिस मनु, जसको पालामा रोचन भन्ने इन्द्र हुनुहुन्थ्यो, तुषित भन्ने देवता हुनुहुन्थ्यो। त्यसरी नै भगवानले चाहिँ ऊर्जस्तम्भ आदि देववादी गणहरू थिए, सप्तर्षिहरू हुनुहुन्थ्यो। यस्ता देवशिरा नामका ऋषिकी पत्नी तुषिताको गर्भबाट भगवानले विभु भगवानको अवतार भयो र विभु भगवानले चाहिँ के गर्नुभयो त भन्दा आफ्नो ब्रह्मचारी शिक्षा दिनुभयो सबैलाई र 88,000 ऋषिहरूले पनि यही अनुकरण गर्दै ब्रह्मचारी भएर रहनुभयो भन्ने कुरा पढियो। दोस्रोमा, तेस्रोमा आएर प्रियव्रतका पुत्र हुनुहुन्थ्यो जुन उत्तम भन्ने, उहाँ चाहिँ मनु हुनुभयो। र इन्द्र सत्यजित राजा जुन हुनुहुन्थ्यो नि, समुद्रमा जुन प्रलय हुँदाखेरि सत्यजित राजाले नै बचाउनु भएको थियो। त्यो बीज र सप्तऋषिहरूलाई, जीवहरूलाई सम्पूर्णलाई हालेर भगवानले मत्स्य अवतार लिनुभएको थियो। त्यही उहाँ चाहिँ इन्द्र हुनुभयो। प्रधान देवगण भए सत्य, देव, वेद, श्रुत, भद्र आदि सप्तऋषि वशिष्ठ ऋषिका सात पुत्र भए। भगवानको अवतार धर्मकी पत्नी सुनृ सुर्णिताको गर्भबाट भगवानको सत्यसेन नामले प्रकट हुनुभयो र त्यहाँ भगवानले सत्यको विजय गराउनुभयो, असत्यको हार गराउनुभयो। यस्तै गर्दै अब चौथो मनुको पालामा प्रियव्रतका पुत्र अर्का हुनुहुन्थ्यो तामस भन्ने, उहाँ चाहिँ मनु हुनुभयो। इन्द्र चाहिँ त्रिशिख हुनुभयो, सप्तर्षि ज्योतिर्धाम आदि हुनुभयो भने प्रधान देवता सत्य, हरि, वीर आदि, वैधृति आदि देवताहरू हुनुभयो। भगवानको अवतार चाहिँ हरिमेधा भन्ने जुन ऋषि हुनुहुन्थ्यो, उहाँकी हरिणी भन्ने पत्नीको गर्भबाट भगवान हरि भगवानले जन्म, त्यहाँबाट भगवान जन्म त किन लिनुहुन्थ्यो, कसरी न कसरी प्रकट हुनुभयो होइन। भगवानको अंशस्वरूप यसरी प्रकट भएर भगवानले गजेन्द्रलाई मोक्ष गर्नुभयो र ग्राहलाई दण्ड दिनुभयो अथवा दुवैको उद्धार गर्नुभयो भन्ने कुरा यहाँ सुनेपछि शुकदेवजीले कसरी त्यो ग्रह र गजेन्द्रको कथा सुन्न चाहनुभयो र त्यो कथाको पहिला अब पाठ श्रवण गरौँ, त्यसपछि हामी कथा फेरि सुन्नेछौँ है त। द्वितीयो पुष्पक शुकोवाच आसीद् गिरिवरो राजं त्रिकूटः इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमूर्छितः तावता विस्तृतः स्रपर्यक् त्रिभिः शृङ्गैः पयोनिधिं दिशखं रोचयन् यन्नास्ते रोप्याय सहिरण्डमयैः मयैः अन्यैश्च ककुभः सर्वा रत्नधातु विचित्रितैः नानाद्रुमलता गुल्मैर्निघोषैर्निर्झराम्भसां सह चावनिज्यमानगृहे समन्तात् पय उर्मिभिः करोति श्यामलां भूमिं हरिन्मरमरकतास्मभिः। सिद्धचारण गन्धर्व विद्याधर महोरगैः किन्नरैरप्सरोभिश्च क्रीडद्भिर्जुष्टकन्दरः यत्र सङ्गीतसन्नादैर्ननदगृहममर्षया अभिगर्जन्ति हरय श्लाघिनः परशङ्कया नानारण्यपशुभ्रातः सङ्कुलद्रोण्यलङ्कृतः। त्रिचित्रद्रुमसुरोद्यान कलकण्ठविहङ्गमः सरीपसरोभिरसोसोदैः पुलिन्दैर्मणिबालुकैः देवस्त्रीमञ्जनामोद सौरभाम्बनिलैर्युतः तस्य दुर्भ्यां भगवतो वरुणस्य महात्मनः उद्यानं ऋतुमन्नाम आक्रीडं सुरयोषितां सर्वतोऽलङ्कृतं दिव्यैर्नित्यं पुष्पफलद्रुमैः मन्दारैः पारिजातैश्च पाटालाशोकचम्पकैः च्युतैः प्रियालै पनसैराम्रैराम्रातकैरपि क्रमुकैर्नालिकेरैश्च खजूरैर्बीजपूरकैः मधुकैः शालतालैश्च तमालैरसनार्जुनैः अरिष्टोदुम्बरं प्लक्षैर्वटैः किंशुकचन्दनैः पिचुमन्दैः कोविदारैः सरलैः सुरदारुभिः द्राक्षछुरभ्याजम्बुभिर्बदर्यक्षाभयामलैः बिल्वैः कपित्थैर्जम्बीरैर्वृतो भल्लातकादिभिः तस्मिन् सरः सुविपुलं सलसत्काञ्चनपङ्कजं कुमोदोत्पलकल्हार शतपत्राश्रियोर्जितं मत्तषट्पदनिर्घुष्टं शकुन्तैश्च कलस्वरैः हंसकारण्डवाकीर्णं चक्राहै सारसैरपि जलकुक्कुटकोयष्ट्री दात्यूह कुलकुञ्जितं मत्स्य कश्यप सञ्चार चलत्पद्मरजः पयः कदम्ब वेतसनल निपबल्जुलकैर्वृतं कुन्दैः कुरबकाशोकैः शिशिरैः कुटजेङ्गुलैः गुदैः कुञ्जुकैः स्वर्णयुथिभिर्नागपुन्नागजातिभिः मल्लिकाशतपत्रैश्च माधवीजालकादिभिः शोभितं जिरजैश्चान्यैर्नित्यतुर्भिरलं द्रुमैः तत्रैकदा तद्गिरिकाननाश्रय करेणुभिर्वारणयूथपश्चरन् सकण्टकान् कीचकवेणुवेत्रवद विशालगुल्मं प्ररुजन् वनस्पतीन् यद्गन्धमात्रधरयो गजेन्द्र व्याघ्रादयो व्यालमृगा खगाः महोरगाश्चापि भयाद् द्रवन्ति स गौरकृष्णः शरभाश्च मर्य वृकासरा वराह महिषरक्षशल्या गोपुच्छशाला वृकमर्कटाश्च अन्यत्र क्षुद्रा हरिण ससादय चरन्त्यभीताः यदनुग्रहेण स घर्मतप्तः करिभिः करेणुभिर्वृतो मधुच्युतकलभैरनुद्रुतः गिरिं गरिम्णः परितः प्रकम्पयन् निसेव्यमाणोलिकुलैर्मदासनैः सरोनीलं पङ्कजरेणुरुषितं जिघ्रन् विदूरान् मदविहलेक्षणः वृतः सोयूथेन त्रिसारदितेन तत् सरोवराभ्यासमथागमद्द्रुतं विगाह्य तस्मिन्नमृताम्बुनिर्मलं हेमारविन्दोत्पलरेणुपाभासितं पपो निकामं निजपुष्करोद्धृत धृतम् आत्मानमद्भिः स्नपयन् गतक्लम सोपुष्करेणोदधृतशिखराम्बुभिर्निपाययन् संस्नपयन्यथाग्रे घृणीकरेणुः कलभां च दुर्मदो नाचष्ट कृष्णं कृपणो जमायया तं तत्र कश्चिन्नृपदेव चोदितो ग्राहो बलीयां चरणेरुषा ग्रहीत् यश्री स एवं व्यसनं गतो गजो यथा बलं सोऽतिबलो विचक्रमे तथास्तुरं यथुपतिं करेणवो विकृष्यमाणं तरसा बलीयसा विचुक्रुशुर्दीनधियो परे गजा प्राश्ने ग्रहास्तारयितुं न चासकन् नियुध्यतोरे बलि बमिभेन्द्रनक्रयोर्विकर्षतोरन्तरतो बहिर्मिथ समाहसहस्रं वेगमन्विमयिपते सप्राणयोश्चित्रममं सताम्बरा। ततो गजेन्द्रस्य मनोबलोजसां कालेन दीर्घेण महानभूद्व्ययः विकृष्यमाणस्य जले वसीदतो विपर्ययो भूत सकलं जलोकसः। इत्थं गजेन्द्रः स इहापसङ्कटं प्रणश्य देहि विवशो यदृच्छया अपारयन्नात्मविमोक्षणे चिरं दध्याभिमां बुद्धिमथाभ्यपद्यत। नमामि मे यज्ञातया आतुरं गजा कुतः करिण्यः प्रभवन्ति मोचितुं ग्राहेण पाशेन विधातुरावृतो वृतोप्यहं च त्वं यामि परं परायणं यः कञ्चनेशो बलिनोऽन्तकोरगात् प्रचण्ड वेगादभिधावतो वृषं भीतं प्रपन्नं परिपाति यद्भयान् मृत्युः प्रधावत्यरणं ते तमीमहि। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस संहितायामष्टमस्कन्धे मन्वन्तरानुवर्णने गजेन्द्रोपाख्याने द्वितीयो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द श्रीकृष्ण गोविन्द श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय जय श्री राधे। आज हामी द्वितीय स्कन्धमा छौँ। अष्टम स्कन्धको पहिला पनि मैले वर्णन गरिसकेँ यो पाठ गर्नुभन्दा पहिला। अब भन्नुहुन्छ शुकदेवजी, शुकोवाच आसिद्धगिरिवरो राजं त्रिकुट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमूर्छितः। हे राजन, यो एउटा क्षीर सागरको किनारमा एउटा त्रिकुट भन्ने नामको एउटा विशाल पर्वत थियो, जुन पर्वत त्यहाँ अत्यन्त हजार गुणाले के अरे 10,000 युत भनिन्छ यहाँ, 10,000 योजन अग्लो थियो, 10,000 योजन फैलिएको थियो। यसरी अग्लाई अग्लाई मोटाई बराबर भएको यस्तो त्रिकुट पर्वत थियो। त्यहाँको वातावरणको यहाँ अत्यन्त मनोहर दृष्टिको वर्णन गरिएको छ। त्यहाँको वातावरणको तावता विस्तृतः पर्यक त्रिभिः शृङ्गै पयोनिधिम, त्यहाँ तीन प्रकारका तीन सुरहरू थियो अरे। त्यो पर्वतमा पनि विभिन्न सुरहरू थियो अरे, कुनै चाहिँ सुवर्णको, कुनै तामाको, कुनै फलामको, त्यस्ता त्यहाँ चुचुराहरू थिए। त्यो अत्यन्त मनोहर त्यसको सुवर्णमय त्यो जुन छवि छ, त्यसको जुन दृश्य छ, त्यसको छाया गएर त्यो सरोवरमा क्षीरसागरमा पर्दाखेरि त्यहाँ पनि जल सुवर्णमय हुन्थ्यो अरे। त्यस्तो विचित्रको विचित्रै विचित्रै त्रितै नाना द्रुमलता गुल्मैर निघोषैर निर्झराम्बसां सचाव निच्यमानागृही समन्तान पय उर्मिभिः करोति श्यामलां भूमिं हरिमकर मरकतास्मभिः। त्यो भूमिलाई पनि सुवर्णमय बनाउँथ्यो अरे। त्यो मणिको उज्जवल त्यो झकझक परेको जुन ज्योति थियो, त्यहाँ को को बस्थे त भन्दा सिद्धचारण गन्धर्व विद्याधर महोरगा नाग लगायत गन्धर्वहरू, सिद्धहरू, चारणहरू, यी सबै त्यहाँ विद्याधरहरू सबै बस्दथे। त्यस्तो किन्नरै सरपसरोभिश्च क्रीडद्भिर्जुष्टकन्दर, तिनीहरू चाहिँ खेल्न आउँथे, त्यहाँ क्रीडा गर्न आउँथे। यी गन्धर्वहरू, क्रीडाहरू, अप्सराहरू, यी सबैहरू त्यहाँ चाहिँ अत्यन्त मनोहर। अहिले पनि त मान्छे जहाँ राम्रो मनोहर दृश्य छ त्यहाँ घुम्न जान्छन्, आफ्नो टाइम बिदाको समय बिताउन। पति पत्नी अथवा प्रेमी जोडीहरू त्यहाँ मग्नसँग खेलिरहेका भेटिन्छन्। त्यस्तै यहाँ पनि आउँदा रहेछन् स्वर्गबाट अप्सराहरू, किन्नरहरू, गन्धर्वहरू, यी सबै यहाँ आएर मनोरञ्जन लिँदा रहेछन्। अभिगर्जन्ति हरय श्लाघिनः परशङ्कया नानारण्य पशुभ्रात सङ्कुल द्रोण्यलङ्कृत। यहाँ के गर्थे? अत्र सङ्गीत सन्नादैर ननद गुह ममर्षया अभिगर्जन्ति हरय श्लाघिन परशङ्कया।
यहाँ अत्यन्त मनोहर भगवानको गुणानुवादहरू पनि गाइन्थ्यो, गीतहरू, लोकगीत विभिन्न आफूलाई जे जानेका थिए त्यो अनुसारको त्यहाँ गायन पनि फुर्दथ्यो मान्छेको दिमागमा। जहाँ मनोरम दृश्य हुन्छ, जहाँ मन आनन्दित हुन्छ, त्यसपछि त्यहाँ गीत वादन अनेक सङ्गीतहरू फुर्न थाल्दछन्। त्यस्तो हुन्थ्यो भने त्यहीँ यो हराय भनेको बाघ के अरे सिंहहरू त्यहाँ गर्जन्थे अरे श्लाघिन परस। अनि त्यसपछि गर्जन्थे अरे, त्यो गर्जनले गर्दा पहाडमा गएर ठोकिएर फेरि त्यहाँ त्यही गर्जन फर्केर आएपछि उसले हो न हो अर्को सिंह पनि रहेछ यहाँ, किनभने एउटै जङ्गलमा त दुईटा सिंह रहन सक्दैन भनिन्छ नि। त्यसैले उसलाई शङ्का हुन्थ्यो अरे, ओहो यहाँ त अर्को सिंह पनि रहेछ यसलाई भनेर फेरि झन् जोरसँग गर्जन्थ्यो अरे। यसरी गर्जनको गर्जन भइरहन्थ्यो भन्ने यहाँ अत्यन्त मिठो वर्णन छ यहाँ यो पर्वतको। चित्रद्रुम सुरोद्यान कलकण्ठ विहङ्गमः सरित सरोभिरच्छोदहि पुलिनैरमणि बालुकैः देवस्त्री मञ्जनामोद सौरभाम्बः नीलैर्युतः तस्य द्रोण्यां भगवतो वरुणस्य महात्मन उद्यान मृतु मन्नाम आक्रीडं सुरयोषिताम। यहाँ यस्तै मनोहर दृश्यको बीचमा एउटा वरुणजीको उद्यान थियो अरे, त्यहाँ बगैँचा। त्यो उद्यानमा सुरयोषिताम भगवान देवताहरू पनि त्यहाँ क्रीडा गर्न आउँथे, खेल्न आउँथे भनियो। अनि सर्वतो सलङ्कृतं दिव्यैर नित्यं पुष्प फलद्रुमैः मन्दारे पारिजातैश्च पाटाला शोक चम्पकै। यस्ता यस्ता फुलहरू त्यहाँ थिए। दिव्यैर पुष्प फल द्रुमैः फलहरू थिए त्यहाँ। द्रुमै भनेको वृक्ष उद्यानहरू थिए। मन्दारै मन्दारा पुष्पहरू थिए। पारिजातको पुष्प थियो। पाटला अशोक चम्पक यस्ता यस्ता फुलहरू थिए त्यहाँ। च्युतै प्रिया प्रियालैः पनसै राम्रै राम्रा तकैरपि क्रतु क्रमुकैर्नालिकेरैश्च खर्जुरैर्बीजपूरकैः। यो विभिन्न फलफुलहरू थियो। मधुकै सालतालैश्च तमालैर रसनार्जुनैः अरिष्टो दुम्बुर प्लक्षैर बटै किंसुक चन्दनैः। विभिन्न चन्दनका वृक्षहरू, वटवृक्षहरू, बरका रुखहरू, पिपलका रुखहरू यहाँ विभिन्न थिए। यस्तै मनोहर ठाउँमा एउटा तत्रै कदा तद्गिरिकाननाश्रयः करेणुभिर्वारणयूथ पश्चरन् सकण्टकान् कीचकवेणु वेत्रवद् विशालगुल्मं प्ररुजन् वनस्पतिन्। त्यहाँ एउटा विशाल ठुलो शरीर भएको, 10,000 हात्तीको बल भएको अत्यन्त भयङ्कर बलवान गजेन्द्र बस्दथे, जुन चाहिँ आफ्नो हुल, गजेन्द्रका हुलहरू, अरू गजहरूका हुलहरू करेणुसहित, मजाले हथिनीसहित, बच्चाहरूसहित त्यो मनोहर त्यो गिरी शिखरको त्यो भूमिमा जङ्गलमा त्यहीँ रमण गरिरहेका थिए। ती करेणुको पनि ती गजेन्द्रको यहाँ अत्यन्त सुन्दर वर्णन गरिएको छ। गजेन्द्र कस्ता थिए त? यद गन्धमात्रात् हर यो गजेन्द्र व्याघ्रादयो व्याल मृगाख सखगाः महोरगाश्चापि भयाद्रवन्ति र सगौर कृष्ण शरभाश्च मर्य। त्यहाँ जङ्गलमा जो अरू जनावरहरू थिए, व्याघ्रादयो जुन बाघ लगायतका खग मृगहरू त्यहाँ जुन चर्दथे, सगौर कृष्ण शरभाश्च मर्य, यहाँ व्याघ्रादय व्याल मृगा सखगाहा, यी सबै खगा भनेको त ऊहरू पंक्षीहरू हुन्। तिनको ती गजेन्द्रको जुन गन्ध आउँथ्यो त्यो गन्ध मात्रैले पनि सबै भाग अरे भाग हुन्थ्यो अरे डरले, त्यस्तो हुन्थ्यो। यस्ता वृका बराहा महिषर्क्षशल्या गोपुच्छशाला वृक मर्कराष्टाश्च अन्यत्र क्षुद्राः हरिणा ससादयः चरन्त्यभीता यदनुग्रहेण। यी सबै जनावरहरू चाहिँ यिनीहरूकै अनुग्रहबाट चर्थे रे, त कता आएर हामीलाई फेरि नमार्ला भनेर उनको गन्ध आउने बित्तिकै भाग्थे रे। यस्तो थियो त्यहाँ उनको चाहिँ, त्यहाँ कस्तो थियो त साहस अथवा त्यहाँ उनको रवाफ कस्तो थियो त भन्ने कुरा यहाँ वर्णन गरियो। स घर्म तप्तः करिभिः करेणुभिर्वृतो मदश्च्युत कल भैरनुद्रुतः गिरिं गरिम्णः परितः प्रकम्पयन् निसेव्यमाणो नीलो निकुलैर्मद शनैः शनैः। तिनले त्यहाँ आफ्नो करेणुसहित आफ्नो बच्चाहरूसहित आफ्नो हुल लिएर घुम्दाखेरि त्यो गरिमाले यस्तो हुन्थ्यो रे, त्यो पृथ्वी त्यो जमिनै घरिघरि काँप्न खोज्थ्यो। त्यहाँ अत्यन्त मत्त भएर त्यो हात्ती गजेन्द्र चाहिँ विचरण गर्दथे। एक दिन त्यसरी विचरण गरिरहेको बेलामा ती काँडाहरू कङ्कटहरू जति थिए तिनलाई सबैलाई मिच्दै कुल्चिँदै गजेन्द्र हिँड्दै गर्दाखेरि त्यहाँ अत्यन्त भयङ्कर तापवान सूर्यको प्रकाश थियो। त्यस्तो हुँदाखेरि गजेन्द्रलाई उन्मत्त भएर करेणुहरूका साथमा हिँडिरहेका थिए गजेन्द्र। त्यसै बेलामा उनलाई प्यास लाग्यो। प्यास लाग्यो। त्यहाँ उनी वरिपरि भएका द्रुमलता र ती पुष्पहरूको सुगन्धभन्दा पनि छुट्टै प्रकारको कमल फुलको सुगन्ध आयो। त्यो मन्द मन्द हावाले जब ल्यायो तब त्यतैतिर उनी स्वपुष्करेणोद धृतशीक काम राम्बुभिर निपाय संस्नपयन्यथा गृहे घृणीकरेणु कलभांस दुर्मदो नाचष्ट कृष्णं कृपणो जमाययः तम तत्र कश्चिन् नृप दैव चोदितो ग्राहो बलियास। त्यतातिरबाट स्वपुष्करेणोद जाँदै र जाँदै उनी जताबाट त्यो पुष्प कमलको त्यो कमलको फुलको बासना आयो त्यतैतिर फुल कमलको फुल त जहिले पनि पानीमा फुल्छ भनेपछि पक्कै पनि यता जलाशय छ भनेर ती गजेन्द्रका हुल त्यतैतिर गए। जाँदा जाँदा त्यहाँ एउटा अत्यन्त निर्मल सरोवर प्राप्त भयो। त्यो सरोवरमा प्रवेश गरे, यथा मन लागे जति जल पिए सबैले रिएर त्यहाँ जल अब निर्मल जल पाएपछि उन्मत्त परेको हात्ती हतिनी र बच्चाहरूसहित त्यहाँ जलमा क्रीडा गर्न लागे। पानी छेपाछेप, एक अर्काले पानी अर्कोलाई खुवाइदिने, छेप्ने, यसरी नुहाउने, यति विभिन्न क्रिया चाहिँ जल क्रीडाहरू गरिरहेका थिए गजेन्द्रले। दैव चोदितो, दैवले त्यसै बेलामा दैवको गति कसले जान्दछ र करेणुलाई के थाहा थियो, त्यसै गजेन्द्रलाई के थाहा थियो अब के हुँदैछ भनेर। हामीलाई के थाहा छ हाम्रो चाहिँ अब के हुँदैछ, पछि गएर हाम्रो जीवनमा के घटना घट्दैछ भन्ने हामीलाई पनि त थाहा छैन। त्यस्तै यहाँ गजेन्द्रलाई केही थाहा छैन, मनमत्त भएर उन्मत्त भएर खेलिरहेका थिए। त्यसै बेलामा एउटा बलवान एकदमै बलियो ग्राह आएर ती मेन जुन चाहिँ गजेन्द्र थिए तिनको खुट्टा पक्रियो। खुट्टा पक्रेर रुषाग्रहित ग्रहो बलि चामचरणे रुषाग्रहित, अत्यन्त रिस पनि उठ्यो त्यहाँ उसको। अब गजेन्द्रको त्यो ग्राहको बस्ने ठाउँ हो नि त त्यो त, जलाशय भनेको त। त्यहाँ ग्राह बसिरहेकोमा तिनीहरूले आएर त पानी छरिदिने, उ गर्ने, कुल्चिने अनेक गरे। उसलाई रिस पनि उठ्यो र मजाले चाहिँ बलियो चाहिँ जुन गजेन्द्र छन् तिनीको खुट्टा पक्रियो। यश्रीक्ष एवं व्यसनं गतो गजो यथा बलं सोति बलो विचक्रमे। तिनले आफ्नो खुट्टा जब पक्रिएपछि आफ्नो बल लगाएर ती त अत्यन्त अब 10,000 हात्तीको बल भएका गजेन्द्र तिनले आफ्नो खुट्टा छुटाउन खोजे, छुट्दैन। देखे गजेन्द्र यसरी चाहिँ खुट्टा छुटाउन खोज्दै गरेको उ गरेको नसकेको देखेपछि ती सन्तानहरू ती करेणु पनि अचम्म परिन् र गएर आफूहरूले पनि सहायता गर्न थाले। र अरू हुलमा आएका जुन गजेन्द्र गजहरू थिए, जुन हात्तीहरू थिए, तिनीहरूले पनि त्यहाँ सहयोग गरे, तर कसैले केही लागेन, सकेनन् भनिएको छ। नियुद्ध तोरे बमी भेन्द्र नर्कयोर विकर्ष तोरन्ततरो बहिर्स्मित समहासहस्रं वेगमन महीपते सप्राणयोश्चित्रममं सतामरा।
यसरी गजेन्द्रहरूले, ती करेणुले, ती आफ्ना सन्तानहरूले सबैले प्रयास गरे र पनि नसकेपछि सबै चाहिँ पछि थकित भएर आफ्नो निवासतिर लागे। तर ती करेणुले भने छोडिनन्। ती गजेन्द्रलाई वन जङ्गलमा भएका घाँसहरू ल्याएर के खान्थे गजेन्द्रले, त्यो ल्याएर खान दिन्थिन्। जब ऊ किनारातिर बल गरेर आएर त्यसरी खान दिन्थिन्। त्यसो गर्दै गर्दै बचाएकी थिइन्। यहाँ 1000 वर्षसम्म करेणु र त्यो ग्राहक के अरे गजेन्द्र र ग्राहको युद्ध भयो। गजेन्द्रले आफ्नो बलले तान्दै तान्दै घरिघरि किनारासम्म ल्याउँथे भने, बाहिरसम्म ल्याउँथे भने फेरि ग्राहले तानेर बीच धारमा पुर्याउँथ्यो। यसो गर्दा गर्दा कहिले गजेन्द्रले तान्ने, कहिले ग्राहले तान्ने, यस्तो हुँदा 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 1000 वर्ष बित्यो। 1000 वर्ष बित्दाखेरि के भयो त भन्दा गजेन्द्रको त आफ्नो निवास स्थान होइन त्यो। गजेन्द्र हात्ती त पानीमा बस्दैन, उसको बस्ने जङ्गल हो र त्यहाँ जलाशय स्थान चाहिँ जसको ग्राहको चाहिँ जलाशय नै स्थान भएकोले ग्राह चाहिँ अझ बलवान हुँदै गए भने उता गजेन्द्र चाहिँ निर्बल हुँदै गए, उनको बल चाहिँ तोडिँदै गयो, कम हुँदै गयो। आखिर अन्त्यसम्ममा गजेन्द्रले सोचे, ततो गजेन्द्रस्य मनोबलो जसां कालेन दीर्घेन महानभूद्वयः विकृष्यमाणस्य जले वसिदतो विपर्ययो भू सकलं जलोकस। उनको विपर्य स्थिति भयो, जलमा बस्ने होइन, उता ग्राह चाहिँ जलमा बस्ने भएकोले बलवान हुँदै गयो, गजेन्द्रको बल क्षीण भयो भनियो यहाँ। इत्थं गजेन्द्र स यदापसङ्कटं प्रणस्य देहि विवशो यदृच्छया अपारयन्नात्मविमोक्षणे चिरं दध्यामिमां बुद्धिमथाभ्यपद्यत। नमामि ज्ञातय आतुरं राजा गजाः कुत करिण्य प्रभवन्ति मोचितं ग्राहेण पाशेन विधातुरावृतो पयं च तं यामि परं परायणम्। अब यत्रो वर्षसम्म त मैले छुट्न सकिनँ, करेणुले पनि सहायता त गरिरहेकै छिन्, अब पनि मैले यिनले छुटाउलिन् भन्ने के आश गर्नु, मेरो त बलहीन भइसक्यो, अब मेरोमा केही बल छैन भने अब म मृत्युको पास पुग्न लागेँ। मलाई मृत्युको त्यो भ्याल चक्रले, मृत्युको त्यो कालले मलाई चाहिँ आ गरेर मुख बाहिरहेको जस्तो उनलाई भान भयो। अब म मर्ने बेला भयो, अब मेरो केवल मात्र प्रभु शरण हुनुहुन्छ, केवल मैले भगवानको शरण लिने हो, अरू कुनै उपाय छैन। अब बल पनि छैन, साथ पनि छैन, अब म बाँच्न सक्दिनँ भनेर जब अन्त्य अवस्था भएको थियो, त्यसपछि बल्ल बल्ल गजेन्द्रलाई भगवानको याद आयो र भगवानको शरण परेर यहाँ प्रपन्नं परिपाति युद्धया मृत्युः प्रधावत्यरणं तमीमहि भनेर भगवानको शरण पर्न लागे। भन्दै भन्दै यो अध्याय यहीँ समाप्त भएको छ। अब यसपछि गजेन्द्रले के गर्छन्, भगवानको कसरी स्तुति गर्दछन् र भगवान त्यहाँ आउनुहुन्छ हुन्न, उनलाई उद्धार गर्नुहुन्छ हुन्न, अथवा त्यहीँ मर्छन्, करेणुले के गर्छिन्, यी सब कथा त हामीले भोलि सुन्नेछौँ है त। राधे राधे। भोलि हामी तेस्रो अध्यायमा गजेन्द्र मोक्षको कथा फेरि यसैलाई चाहिँ कन्टिन्युटी क्रमसँग लानेछु। आजलाई राधे राधे। राधे राधे गोविन्द गोविन्द।